यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज हामी धेरै खुसी छौँ, किनभने अखिल आसाम गोर्खा छात्र सङ्घ तिराप जाउन आञ्चलिक समितिको आजदेखि स्थायी कार्यालय आजदेखि शुभ उद्घाटन भइसकेको छ। र सर्वप्रथम हामी तिराप जाउन आञ्चलिक समिति भई जिडिसीका चेयरम्यान सम्माननीय प्रेम तामाङज्यूलाई हामी धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको नेतृत्वले र हाम्रो यहाँको स्थायक हाम्रो मेम्बर देवेन्द्र उपाध्याय उहाँलाई पनि धन्यवाद दिनुपर्छ। उहाँहरू दुवैको नेतृत्वले र हाम्रो प्राक्तन सभापति र वर्तमान जिल्ला समितिको एजिएस गोपी छेत्रीज्यूको तत्वावधानमा आज हामीले अफिस एउटा पाएका छौँ र यसमा हामी धेरै खुसी छौँ। अब आउँदो जति पनि हाम्रो कार्यहरू हुन्छ, जति पनि मिटिङहरू हुन्छ, अब हाम्रो यहीँ हुनेछ र हामी जम्मै तिराप जाउन आञ्चलिक समिति, हाम्रो जम्मै शाखा समिति सबै भएर हामी उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र तपाईँले जुन कुरा सोध्नुभयो, महिलालाई जुन आत्मनिर्भर गर्नलाई जुन सिलाइ मेसिनहरू दिइराख्नु भएको छ, हो हामीले विभिन्न तरिकाले हामी देखिरहेको छौँ। आज आसाम सरकारको जुन एउटा आसाम सरकारले गठन गर्नुभएको जिडिसी एउटा जुन छ र हाम्रो प्राक्तन आक्सु कर्मी हुनुहुन्छ उहाँ र वर्तमानको जिडिसीको चेयरम्यान हुनुहुन्छ, उहाँको नेतृत्वमा धेरै राम्रो काम भइरहेको छ। हेर्नुहोस्, हामीले देखिरहेको छौँ, देखेको चिज भन्नुपर्छ, किनभने विभिन्न तरिकाले उहाँले जम्मै आसामलाई कभर गरेर उहाँले धेरै तरिकाले यस्तो खालको योगदानहरू जस्तै देख्नुभयो, यो भवन भयो, सिलाइ मेसिन भयो, त्यसरी काहीँ काहीँ बाउन्ड्री वाल भयो, मन्दिरमा भयो, गुम्बामा भयो, त्यो तरिकाले डेभलपमेन्टको कामहरू राम्रो भइरहेछ हाम्रो नजरमा हामीले। र उहाँलाई हामी गोर्खा समाज भई र तिराप जाउन आञ्चलिक समय अञ्चलका जम्मै गोर्खा समाज भई उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
अरू हुन्छ नि। र मेरो अझै एउटा अन्तिम प्रश्न छ तपाईँलाई, जुन अब तिराप जागुन आञ्चलिक हामीले थाहा पाउँदाखेरि तिनसुकिया जिल्लामा बहुत तपाईँहरूले विभिन्न प्रकारको कामहरू गरिराख्नु भएको छ। अब सांस्कृतिक रूपमा आउँदो भाइ बहिनीहरूलाई जुन चाहिँ उभार्नको लागि संस्कृतिमा उहाँहरूलाई आफ्नो संस्कृतिसँग जडित बस्नको लागि यस्तो के निर्णय के लिनुभएको छ नि, जस्तो कि कुन नृत्य हुन्छ, सङ्गीत हुन्छ, यसको विषयमा?
हो हेर्नुहोस्, त्यो एकदम राम्रो कुरा हामीले गर्नुपर्छ। जुन जातिको संस्कृति छैन, भाषा छैन, होइन, आफ्नो पहिरन छैन, त्यो जो जाति नै छैन। र त्यसको लागि आज पनि हेर्नुहोस्, यहाँ आज हाम्रो अध्यक्ष आउनुभएछ प्रेम तामाङज्यू, उहाँले यो आज कर्मशाला पनि एउटा ओपनिङ गर्ने हुनुहुन्छ यहाँ। र हामीले हाम्रो जति पनि गोर्खा चेलीहरू हुनुहुन्छ र हामी जतिसँग हामीसँग आक्सुमा जोडिनु भएको हाम्रो आक्सुको महिला समितिहरू हुनुहुन्छ, उहाँलाई सबलाई दिदी पनि हामीले बोलाएका छौँ। र आज यहाँ त्यो वर्कसप पनि आज ओपनिङ हुनेछ। र त्यसमा हेर्नुहोस्, अखिल आसाम गोर्खा छात्र सङ्घले सधैँ आफ्नो जातिको हक अधिकार, आफ्नो जातिको सबै हामी विभिन्न हामीले भन्छौँ होइन, हामी 13वटा जातिको महान जाति र आक्सुको एउटै मोटो हो, आक्सुको एउटै सोच हो। र हाम्रो पनि यो तिराप अञ्चलको जम्मैको आक्सु कर्मीको र जम्मै समाजको एउटै सोच हो, हामी आक्सु एक हौँ, हामी गोर्खा एक हौँ। र एक भएर हामीले हाम्रो भएको उपजातिमा सबै थोक हामीले देखाएर होइन, र हामी एक भएर गोर्खा भएर हामी बसोबास गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ हाम्रो सबै गोर्खा जनमानसलाई।